बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, मेला पात भन्ने मान्छे चिन्ने कोही छैन। हे प्रभु, साह्रै थाकिँदो रहेछ। घरमा पनि सबैजना छन्, तर अहिले आएर एक्लो भइएको छु। हे प्रभु, हे प्रभु, घरमा पनि कोही छैन कि क्या? कहाँ गए? हे प्रभु, साह्रै बुढो पनि भइएछ, साह्रै भोक पनि लाग्यो, के खानु माग्नु? बुहारी, ए, अलिकति केही खानेकुरा छ भने ल्याइदेऊ न, साह्रै भोक लागिरहेछ।
के भो, किन बोलाएको?
केही खानेकुरा देऊ, साह्रै भोक लागिरहेछ बाबु।
सक्दिनँ, टिकटक बनाएर बसिरहेको छु, भरे अपलोड गर्नुपर्ने। कस्तो डिस्टर्ब गरेको हौ?
पुरा टिकटक बनाएर बसिरहेको छु, सुरुमै भयो त। अरू के चाहियो र?
अहिलेका कसैका छोरी, कसैका बुहारी, कसैका आमा हुन्थे, मेरो त न छोरी न बुहारी। ठिकै छ, आज पानी खाएर भए पनि प्यास भेटाएर भोक भेटाएर बस्नु पर्यो। बुहारी, ए बुहारी, एक गिलास पानी त ल्याउँदो बा, साह्रै प्यास लागिरहेछ बाबु।
कति किचकिच गरेको हौ, कस्ताको घरमा चाहिँ परेछु। हे भगवान। इलो घिच मर। हेलो बाबा, कहाँ हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? सुन्नुहोस् न, हजुरलाई एउटा कुरा भन्नु थियो। यी बुढाले मलाई साह्रै किचकिच गरे, केही गर्न दिँदैनन्। तीर्थ लान्छु भनेर कुनै आश्रममा लगेर छोडेर आउनुहोस् है। अनि छ नि त्यो विराटनगरमा 15 दूर भएको जग्गा, त्यो पनि आफ्नै नाममा पास गरेर आउनु है। फेरि बुढाले कसको नाममा बेचिदिन्छन्। हस्, बाई बाबा, मिस you, love you.
भाइ, त्यो कर्लेसको तार माथि उठाउ त।
होइन, घरमा त सुनसान छ त, केही आवाज पनि देखिँदैन, सुनिँदैन। यहाँ के हुँदैछ? अब अफिसबाट आउनु चाहिँ आयो। कान्छीले फोन गरेर भनिरहेको थिए, खै के के गर्नुपर्छ अरे। अनि यसो के के भन्दै थिइन्। कान्छी, ए कान्छी, होइन कान्छी पनि कता गइछिन्? घरमा पनि छैनन् त।
बा, ए बा, बा, अनि कहाँ हुनुहुन्छ हाम्रा बा?
बाबु,
केही आवाज आउँदैन त
बाबु,
बा।
बाबु
अनि कता कुनामा बस्नु भइरहेछ हाम्रा बा?
कता छ?
ए बा, कता गरेको मात्रै सुन्छु म त।
ए ए ए बाबु आइपुगिस्?
बा, ए यी हुनुहुन्छ रहेछ त बा। अनि के के खानुभयो, के छ हालखबर, के के दियो बुहारीले?
अब बुहारीले के दिनु भनेर छोरा बुहारीको के झगडा लाउनु बाबु।
हजुर,
सबै दिन खानेकुरा अघि भर्खर खाना पनि खाए, अनि तातो पानी पनि तताएर दिन।
अनि चिया स्याहरू तातो पानीहरू सबै दिएछन् बुहारीले। अनि तपाईँले अस्ति नै एकचोटि मलाई तीर्थ घुमाउन लैजा न छोरा भन्दै हुनुहुन्थ्यो। अनि अब तपाईँलाई तीर्थ जाने इच्छा लागेको रहेछ, अनि तीर्थ जानुहुन्छ त बा?
होइन
बुहारीले पनि तीर्थ जाने कुरा गर्दै थिए।
हो बाबु,
हजुर,
होइन आज छोरा बुहारीको गैँटामा घाम कहाँबाट लाग्यो? तीर्थमा लान्छु भन्छन् बा। ठिकै छ, छोरोले भनी गयो जाउँ न त। बाबु, अस्ति त जान मन लागिरहेको थियो, तैँले लगेनस्, अहिले लान्छस् भने बाबु लैजान। यसो मर्ने बेला भगवान्को यसो दर्शन त गर्न पाउँथ्यो होला, लैजान बाबु।
हुन्छ हुन्छ बुवा, लान त लान्छु होइन। अब जाने बेलामा बुहारीले खोइ के के भन्नु छ बुवासँग भनेर भन्दै थिइन्। एकचोटि बुहारीलाई सोध्ने हो कि बुवा?
ठिकै छ, त बस्दै गर, म बुहारीलाई भेटेर आउँछु नि त है। ए बुहारी, ए बुहारी, खै बा?
यतै छु बा, म यतै छु।
बुहारी के भन्छु भन्दै थियो अरे बा?
सुन्नुहोस् न, तीर्थ जाँदा यो औँठी लाएर जानु हुँदैन। यो औँठी मलाई नै दिनुस्, म राखिदिन्छु। तीर्थमा कसैले लगिदिन्छन्, दिनुस् न बा।
यसो घरमा दिएको औँठी यही सानोको एउटा चिनो थियो, यो पनि तिमी राख्छौ बा?
अँ बा दिनुस्, मै राखिदिन्छु, दिनुस् न, दिनुस्।
दिन्न दिन्न बुवा, दिनु, के हुन सक्छ दिनु
ल बाबु, तेरो कल्याण होस्।
बा।
जाउँ बाबु, जाउँ जाउँ।
अब जाने होइन त हामी, ल जाउँ। ल हेर्नुहोस्, अब हामी विराटनगरबाट हिँडिसक्यौँ होइन
चोकतिर भन्दैछ नि।
बुवा? हामी त यहाँ काठमाडौँ पो आइसकेछौँ त। अनि काठमाडौँमा देवी देवताहरू थुप्रै छन् भन्नुहुन्थ्यो तपाईँकै पहिले सुरु म सानो हुँदाखेरि। नि यहाँनिर आउनुहोस् त, यहाँ बागमती नदी हुनुहुन्छ, यहाँ बागमती नदी दर्शन गर्नुहोस्।
ल जय होस् गङ्गे माता, जय होस्।
बगाउँछ बगाउँछ, तपाईँलाई म पक्रिन्छु।
ल
ल अब यता यहाँनिर गुहेश्वरी, गुहेश्वरी डाँडा ल गुहेश्वरी।
मन्दिर, जय माता, जय होस्, हजुरको कल्याण होस्, रक्षा होस् प्रभु, हजुरले रक्षा गर्नुहोस् प्रभु।
बा पुराना पालाका मान्छे जमानाका लडिहाल्छन् काहीँ देवी देवता देख्यो भने। उठा बा उठा, ल यता आउनुहोस् यता। अनि यहाँ दक्षिणकाली, दक्षिणकाली माता दर्शन गर्नु
दर्शन माताको मन्दिर, जय माता दी, जय होस्, मेरो छोराभरिको कल्याण गर्नुहोस् माता, जय होस्।
आउनुहोस् बा,
उठाए।
उठ्नुहोस्। अनि नि बा यहाँ चाहिँ पशुपति, पशुपति दर्शन गर्नुहोस्।
मेन मन्दिर भनेको यही हो पशुपतिको।
हजुर, पशुपति भनेको यही हो।
जय भोले बाबा, जय होस्, जय हो, जय जय।
ल उठ्नुहोस् उठ्नुहोस्।
बाबु साह्रै थाक्यो हो बाबु, त्यही बस्छु म।
हजुर हजुर हुन्छ, यहाँ बस्नुहोस् न त बा, यहाँ बस्दै गर्नुहोस्, यहाँ बस्दै गर्नुहोस् ल एकछिन, ल बस्नुहोस्।
भयो बाबु।
लडिन्छ है।
बा, अब घर फर्किने होइन त हामी?
अबेला पनि हुन आँटिसक्यो, फर्किन्न बाबु।
अब घर फर्किनुपर्छ है, म टिकट काटेर लिएर आउँछु है त। ल ल बा, हुन्छ बा।
ल बाबु, चाँडै आएछ है। ल
बालाई काठमाडौँ पनि ल्याइहाल्यो, दर्शन पनि गराइयो।
यही सुत्नु पर्ने छु।
अब सानीले विराटनगरको 15 धुर जग्गा पनि आफ्नो नाममा पार्नु है भनेर भन्थिन्, अब पारेन भने त मारिहाल्छिन्। त्यस्तै अरू पनि कामहरू गर्नुपर्ने छ, अब गरिने भइयो, जे होस् ढुक्कै हुन्छ। बा ल यहाँ आउनुहोस् त, यहाँ एउटा कुरा छ, यहाँ आउनुहोस् त।
टिकट काटिसकिस् बाबु?
टिकट काट्नुपर्ने होइन, अनि त्यो टिकट काट्न गएको ठाउँमा त टिकट काट्ने मान्छेले के भन्दैछ भने तपाईँहरूले यहाँनिर त्यो औँठा छाप हानेर लिएर आउनुपर्छ अनि टिकट काटिन्छ, बुढाबुढी मान्छे हुनुहुँदो रहेछ, लाँदाखेरि अप्ठ्यारो हुन्छ तपाईँहरूलाई बाटोमा भनेर टिकट काट्ने मान्छेले औँठा छाप हान्नलाई एउटा कागज दिएको छ।
ए
त्यहाँनिर कागजमा औँठा छाप हान्नुपर्ने हो बा।
ल हुन्छ बाबु।
ल्याप्चे हान्ने पनि छ यहाँनिर।
लिएर आएको बाबु।
यो ल्याप्चे हानिदिनु अलिक अलिक मात्रै घुट्नु।
ल ल ल
यहाँनिर हान्नु पहिले छ यहाँ।
ल
अब यहाँनिर फेरि अर्कोले।
ल ल यता पनि यत्रो पर्छ र।
अब यता पनि, यता पनि, यहाँ हान्नु, यहाँ, यहाँ पनि हान्नु। अब यहाँ पनि फेरि यहाँ, यहाँ। हो हो हो, ल भयो भयो भयो। ल अब टिकट किन्न जान्छु ल, अब टिकट पाइन्छ यति गरेपछि है बा।
ल ल बाबु, छिट्टै आएछ है बाबु।
हस् त बा, ल बस्दै गर्नु, म आइहाल्छु।
ल म यही सुतिरहन्छु है बाबु।
हस् हुन्छ बा।
ल
बिचरा बुढा बा साह्रै गलेछन्, घुरिया घुरिएछन्, कति गहिरो निन्द्रा कहाँदेखि आएका हुन्, गलेर उत्तिकै भएछ।
खै छोरो पनि आउँदैन, धेरै बेर भइसक्यो, कहाँ गयो? हरायो कि क्या? नयाँ ठाउँमा आएको, कता गयो क्या? मेरो छोरालाई देख्यो? देख्यो। ए बाबु, मेरो छोरालाई देख्यौ? देखेनौ। कता गयो बाबु? ए बाबु,
ए बा, अनि कता हिँड्नुभएको?
बाबु,
कता हिँड्नुभएको तपाईँ? घर कहाँ हो?
बाबु, मेरो घर हेर न, हो ओखलढुङ्गा हो। छोराले यसो तीर्थ लान्छु भनेर लिएर आएको, कहाँ गयो गयो बा? यहाँनिर खोइ देख्दै देख्दैन, हरायो कि बाबु? देख्यौ तिमीले बाबु मेरो छोरालाई?
तपाईँको छोरा कहाँ चिन्नु तपाईँ? यहाँ तपाईँ कहाँ आउनुभएको? कहाँ लान्छु भने त छोराले?
यहाँ पशुपतिनाथ मन्दिर ल्याएको थियो बाबु।
के को पशुपतिनाथ अन्त यो त कहाँको वृद्धाश्रम हो त बा? तपाईँको छोराले तपाईँलाई झुक्याएर कता हिँडेको छ?
वृद्धाश्रम होइन होला हो। ए बाबु, बाबु, ए बाबु, बाबु, ए बाबु।
होइन, बिचरा यो बुढाबालाई छोराले बुहारीले ढाँट्नुसम्म ढाँटे, जग्गा पास गर्न जग्गा पनि अब छाप लगाइहाले, औँठा छाप। बुढालाई लगेर वृद्धाश्रममा छोडिदिए, आफू चाहिँ यहाँ मन्दिर पुर्याएको भने ढुक्क परे बा। अब वृद्धाश्रमलाई थुपारिदिएर भागे, अब कता गए छोरा पनि छोरै रहेछन्, के गर्नु त बा? अब रोएर के गर्नु रहेछ? भगवान्को नाम लिनु, राम राम गर्नु, बस्नु, के गर्नु त अब?
हे राधा कृष्ण, हे प्रभु राम, छोरा छोरी आफन्त छन्, धन सम्पत्ति यी सब मिथ्या रहेछन्। उमेर हुँदा सांसारिक मायामा अल्झिएँ, बुढेसकालमा थाहा भयो असली निकासको बाटो त हरिनाम कीर्तन रहेछ। हे प्रभु, आज मेरो कहानी सुनाउँछु हजुरलाई, मेरो व्यथा सुनाउँछु हजुरलाई।
बाबु, बाबु,
छोरा पाइछु बुहारीलाई, छोरी पाइछु ज्वाइँलाई। म बुढोलाई दुःख पर्दा वास्तै छैन कोहीलाई।
बाबु, बाबु,
छोरा पाइछु बुहारीलाई, छोरी पाइछु ज्वाइँलाई। म बुढोलाई दुःख पर्दा वास्तै छैन कोहीलाई। अतीतका दिन सम्झी मुटु हुन्छ रम्मा। छोरा छोरी आफ्ना रहेछन् साना हुँदासम्म, प्रभु साना हुँदासम्म। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी, प्रभु बाँचु कसरी।
बुहारी, यसो मलाई बाहिर लगिदेऊ न बा, यसो घाम ताप्न मन लाग्यो बाबु, बाहिर लगिदेऊ न। बुहारी।
ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, कमाई खाने ते छोराको खानु पर्छ गाली। प्रभु, मैले धेरै पाप गरेको छु। यी हातले ती निर्दोष पशु पन्छीहरूको घाँटी रेटेको छु आफ्नो सन्तानको लागि। त्यसको फल त मैले पाउनै पर्छ प्रभु, पाउनै पर्छ। ठुल छोरोको छैठी गरे खसी ढाली ढाली कमाई खाने ते छोराको खानु पर्छ गाली। छोरी हुर्की बस्न थाले आफ्नो बाटो गरी, पिरै पिरको भारी बोकी बुढी पनि मरी, कृष्ण बुढी पनि मरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी चिन्टी छोरी, बुढेसकालमा कोही छैन बाचु कसोरी, प्रभु बाचु कसोरी।
प्रभु, मैले त आफ्नो सन्तानको लागि मरेको थिएँ। प्रभु, अहिले आएर मलाई यो अवस्थामा छाडेर गए। आखिर हजुरको नाम जप्न बाहेक अरू के नै रहेछ प्रभु, के नै रहेछ प्रभु?
बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन, औषधिको कुरै छाडौँ तातो पानी पाइन। बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन, औषधिको कुरै छाडौँ तातो पानी पाइन। लौरी किन्ने पैसो छैन म बुढोको घरमा, कुकुर जस्तै मर्नु पर्ने रहेछ मेरो कर्म, प्रभु रहेछ मेरो कर्म। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी चिन्टी छोरी, बुढेसकालमा कोही छैन बाचु कसोरी, प्रभु बाचु कसोरी, बाचु कसोरी, प्रभु बाचु कसोरी, बाचु कसोरी, प्रभु।
होइन, चक्कर आउला बाबु, बाबु।
बिचरा बुढाबा सबै परिवारले त्यागिएका, बुढी मान्छेले पनि पहिले बिदा भइसकेछन्, बुढी मान्छे पनि जीवनबाट। एउटा भएको छोरा बुहारीले पनि यो हालतमा मन्दिर पुर्याउँछु भनेर झुक्क्याएर आफू जग्गामा पनि औँठा छाप लगाएर लगिहाले। अनिखेर अहिले ल्याएर बिचमा वृद्धाश्रममा छोडिदिएका छन्। यी बा कहाँबाट आएका हुन् बिचरा, अब कुकुरको लडे, यसो लगेर तातो पानी दिउँ, एक दुईजनाले त उठाएर बुढाबालाई अलिक परसम्म डोर्याएर पुर्याइदिउँ, कहाँबाट आएका हुन्, कहाँ जाने हुन्, यसो बुढाबाको संरक्षण गरौँ है। ल उठाउँ त एक दुईजना गएर। बेहोस भएर लडेका र बिचरा बा रुँदा रुँदा उठाएर लगिजाउँ बाबालाई। भोकै होलान् कहाँ, यसो भित्र लगेर तातो पानी खुवाउँ है।
ए खाइलाग्दा बासन।
बोलिए सच्चिदानन्द भगवानको।
जय हो।
यो झाँकी हामीहरूले।